नमस्ते मेरो युट्युब फ्यामिलीलाई। म चाहिँ आज धेरै दिन पछाडि फ्राई राइस खान गइरहेको छु। अनि यो फ्राइड राइससँग यो गेडागुडी बोडीहरू, चाना अनि केराउ यसो मिक्स उसँग अब खान गइरहेको छु धेरै दिन पछाडि। अब छुट्टी मिलाएर मतलब छुट्टी मिल्दैन, धेरै दिन पछाडि यसो हाल्दैछु। यसो मन पराउनु भयो भने माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है भन्दै म चाहिँ खाना सुरु गर्छु है त। तपाईँहरू जे छ जहाँ छ स्वस्थ रहनु, मिठो बनाएर खानु। अब आउँदै गरेको विजय दशमीको धेरै धेरै शुभकामना, धेरै धेरै सम्झना सहित म परदेशी माइलाको तर्फबाट है त। यसो सुरु गरौँ। यो पनि अलिअलि हालिदिउँ टक्क लगाएर है त। सुरु गरौँ है। नमस्ते। ल सुर फ्याफुल्ला। दामी भएछ। चाना हालेको थियो, अहिले खानालाई अलि डिस्टर्ब गर्दो रहेछ। मलाई चाहिँ अलि यो गेडागुडीहरू गर्दाखेरि अलिकति खानालाई अलिकति कस्तो कस्तो हुने, तर मिठो चाहिँ मिठो हुन्छ, चबाइरहनु पर्ने क्या। कहाँ कहाँदेखि हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला। खास गरी यो फ्राइड राइस बनाउँछु भनेर भातै पकाएर बनाएको फ्राइड राइस त होइन, तर हिजोको बचेको खानालाई सदुपयोग पनि गरेको हो। यो फ्राइड राइसलाई भुँडी अन्डा सन्डा हालेर भुटेपछि फ्राइड राइस बनिहाल्दो रहेछ त, किन फाल्नु, यसैको लागि दुःख गर्न आएको यहाँसम्म है, त्यही भएर।
मैले चाहिँ अन्डा फ्राई राइस बनाएको। यो तपाईँको केराको गेडाहरूले चाहिँ अलि अलमलिँदो रहेछ क्या। मैले काँचो हालिदिएको थिएँ। खतरा मिठो छ होइन। अलिकति थप्नु पऱ्यो नि यहाँ।
खतरा। खतरा पिरो रहेछ त्यो लास्टको खुर्सानी त। हस् त, नमस्ते, बाई बाई।